नमस्कार, ल हेर्नुस् यो जग्गालाई चाहिँ कसरी नाप्ने बिघा कठा धुरमा। ल हेर्नुस्, सिम्पल छ। यो यसको चाहिँ टेपले नाप्ने कति फिट छ हैन। यो मानौ 78 फिट छ, यहाँबाट यहाँ नाप्दाखेरि यो 78 फिट भयो हैन, माने यति छ। अनि यताको चाहिँ 60 मानौ, 60 फिट। अनि यताको मानौ 75, 74 मानौ, 74 75 जति पनि मान्न सक्छौ है, मानौ यति भयो हैन। अनि यताको चाहिँ 40 फिट यति रहेछ भने नाप्दाखेरि मानौ यति आयो हैन।
अनि यसको अब बिघा कट्ठामा लग्छौँ भने अब।
एरिया निकाल्नुपर्छ है, यो एरिया निकालेर यो कति बिघा कठा धुरमा छ अनि आउँछ है। सबभन्दा यो जग्गाको चाहिँ एरिया निकाल्नु पर्यो। एरिया निकाल्नको लागि अब चाहिँ एरिया निकाल्नको लागि यो चतुर्भुज हैन, चतुर्भुजमा चाहिँ यो एल इन्टु बी हुन्छ हैन। यो धेरै बाङ्गो छ, धेरै बाङ्गो छ भने यो डिभाइड गर्नुपर्छ है, कतिवटा त्रिभुज या चतुर्भुज बन्छ। यसरी डिभाइड गर्छ भने यो ट्रायङ्गल बन्छ दुईवटा, या चतुर्भुजमा डिभाइड गर्छ भने यहाँ यसरी एउटा चतुर्भुज एउटा त्रिभुज बन्छ हैन। यसरी डिभाइड गर्छ भने यो चतुर्भुज भयो, यो त्रिभुज भयो। किनकि यो धेरै बाङ्गो एरिया छ नि, धेरै बाङ्गो छ भने यो डिभाइड गर्नुपर्छ है, डिभाइड गरेर बनाउनु पर्छ, नत्र यो धेरै आउँछ। एकैचोटि यसरी निकाल्छ भने चतुर्भुजको एरिया एल इन्टु बी गर्दाखेरि धेरै आउँछ, यसको जग्गा चाहिँ धेरै आउँछ, करेक्ट आउँदैन। यो मानौँ कि यो जग्गा चाहिँ अलिक कम बाङ्गो छ भने यहाँ 78 छ भने यहाँ मानौँ 50 फिट भयो यो, अनि यताको 60 हैन, अनि यताको चाहिँ 40, अनि यताको 65 यति छ भने यो कम बाङ्गो छ त यसको लेन्थ यो र यो जोडेर दुईले डिभाइड गर्ने त लेन्थ आउँछ हैन। अनि यो र यो जोडेर दुईले डिभाइड गर्छ त चौडाइ आउँछ। अनि एरिया निकाल्दाखेरि एल इन्टु बी हुन्छ रेक्ट्याङ्गलको हैन, चतुर्भुजको, अनि एरिया आउँछ यसमा। यसरी गर्दाखेरि त यो कम बाङ्गो छ भने यसरी गर्ने, तर यहाँ धेरै बाङ्गो छ हैन, यहाँ धेरै बाङ्गो छ त यसमा चाहिँ बढी आउँछ है, यो एरिया चाहिँ धेरै आउँछ, करेक्ट आउँदैन। त्यही भएर यसलाई चाहिँ पार्टमा डिभाइड गर्नुपर्छ, कति पार्टमा जान्छ। यो यसरी डिभाइड गर्छौ भने मानव यसरी डिभाइड गरे त दुईवटा त्रिभुज बन्यो, यो एउटा त्रिभुज अनि यो दुई नम्बर त्रिभुज। अनि चतुर्भुज जस्तो यसरी यहाँ डिभाइड गर्छौ, जसरी पनि डिभाइड गर्न सक्छौ, यहाँबाट डिभाइड गर्छौ भने चतुर्भुज बन्छ एउटा, एउटा त्रिभुज बन्छ। एकैचोटि दुईवटा त्रिभुज बनाएँ मैले हैन, यो दुईवटा त्रिभुजको एरिया निकाल्ने। यसरी यो बाङ्गो जग्गालाई चाहिँ यसरी पार्टमा डिभाइड गर्दाखेरि दुई पार्टमा डिभाइड भयो हैन, यो अब अर्को पार्टमा डिभाइड हुँदैन, दुईवटा त्रिभुज भयो हैन, यति भयो। अनि अब यसरी निकाल्दाखेरि दुईवटा त्रिभुजको एरिया निकाल्दाखेरि करेक्ट आउँछ है, नत्र यस्तो निकाल्दाखेरि धेरै आउँथ्यो, करेक्ट आउँदैन थियो। त्यही भएर यो डिभाइड गर्नुपर्छ, धेरै बाङ्गो छ भने यसलाई डिभाइड गर्नुपर्छ, जतिवटा पार्टमा जान्छ त्यतिवटा बनाउने त्रिभुज या चतुर्भुज। यसरी डिभाइड गरेर अब बनाउँ है, यो करेक्ट आउँछ। अब ल हेर्नुहोस्, अब यो त्रिभुजको चाहिँ फर्मुला हुन्छ, यस बराबर फर्मुला हुन्छ root S into S minus A S minus B S minus C हैन। यस भनेको अर्धपरिमिति हो, यस भनेको अर्धपरिमिति A plus B plus C by 2 हुन्छ है। यो ए भनेको यो त्रिभुजको भुजा हो, मानौ यो ए बराबर भयो यति, यो बी भयो। अनि यो नाप चाहिँ मानौ कति रहेको छ भने 72 मानौ है, यो 72 फिट रहेको छ मानौ, टेप लिएर नाप्दाखेरि मानौ यति भयो हैन। यो त्रिभुजको ए बराबर भुजा भयो, यो ए बराबर यति, बी बराबर सी बराबर, जुनसुकै मान्दा हुन्छ। यो चाहे यो मानौ ए, यो बी सी, मैले यो ए माने हैन, त यो मान्दाखेरि 60 प्लस यो 40 प्लस यो 72 डिभाइड बाई 2 डिभाइड गर्छु भने कति हुन्छ, यो डिभाइड गर्दाखेरि यो जोडेर डिभाइड गर्दाखेरि 86 आउँछ, 86 भयो हैन। अनि यो त्रिभुजको फर्मुला हुन्छ है, त्रिभुजको फर्मुला एरिया ए बराबर चाहिँ यति हुन्छ, यो यस अर्धपरिमिति भयो हैन, यति भयो। यो यस चाहिँ यहाँ राख्ने, यसको मान 86 भयो इन्टु 86 माइनस ए चाहिँ 60 रहेको छ, 60 घटाउने, फेरि 86बाट बी बराबर 40 छ, 40 घटाउने, फेरि 86बाट चाहिँ 72 घटाउने, 86 भयो, 86बाट 60 घटाउँछ भने घटाउँदाखेरि यो 26 हुन्छ इन्टु 86बाट 40 घटाउँदाखेरि 46 हुन्छ इन्टु 86बाट यो 72 घटाउँदाखेरि 14 हुन्छ है। यो रुटबाट यो यति मल्टिप्लाई गर्ने, यो हटाउँछ भने रुटबाट 1199.99 यति फिट हुन्छ है, यति फिट स्क्वायर। एरिया ए बराबर चाहिँ यति भयो। यो त्रिभुज 1 भयो, एक नम्बर त्रिभुजको भयो। यो अर्को त्रिभुजको चाहिँ यहाँ हेर्नुहोस्, फेरि यसको अर्धपरिमिति निकाल्नुपर्छ। अर्धपरिमितिको यो यसमा चाहिँ मानौ यो ए भयो, यो बी, यो सी हैन। यो A plus B plus C गर्दाखेरि यो मानौ 72 प्लस यो 78 प्लस यो 74। एको ठाउँमा जुन पनि मान्न सक्छ है, चाहे यो 74 भयो ए बराबर, बी बराबर यो, सी बराबर ए, जुनसुकै मान्दाखेरि हुन्छ। यति बाई डिभाइड बाई 2 गर्नुपर्छ अर्धपरिमिति निकाल्दाखेरि। 2 गर्दाखेरि यो यति जोडेर दुईले डिभाइड गर्छौँ भने 112 हुन्छ है, 112 फिट हुन्छ। सबै फिटमा छ हैन, त्यही भएर फिट हुन्छ। अनि त्यसपछि यो त्रिभुज एरिया ए बराबर हुन्छ, एरिया ए बराबर फर्मुला हुन्छ S into S minus A, S minus B, S minus C हैन। यो फेरि 112 इन्टु 112 माइनस ए को मान 72 छ, 72 घटाउने, फेरि 112बाट 78 घटाउने हैन, फेरि 112बाट 74 घटाउने। यो घटाउँदाखेरि कति हुन्छ, यो 112 इन्टु यो 112बाट 72 घटाउँदाखेरि 40 हुन्छ, इन्टु यहाँ इन्टु भइहाल्छ है। 112बाट 78 घटाउँदाखेरि 34 भइहाल्छ, 112बाट 74 घटाउँदाखेरि 38 हुन्छ है। अनि यो रुटबाट बाहिर आउँछ भने कति हुन्छ, क्यालकुलेटरमा गरौँ। यो क्यालकुलेटर यो रुट अनि यो यति बाहिर निस्किन्छ भने रुटको बाहिर आउँछ भने कति हुन्छ, 2405.85 यति फिट स्क्वायर हुन्छ है। यति भयो। अनि यो एरिया ए वान भयो, यो एरिया ए टू, त्रिभुज ए वान छ हैन, यो त्रिभुज टू, त्यही भएर ए वान ए टू भयो हैन। यो दुइटैलाई जोड्ने, ए वान प्लस ए टूलाई 1199.99 प्लस 2405.85लाई जोड्छौँ भने कति हुन्छ, यो क्यालकुलेटरमा जोड्दाखेरि कति हुन्छ, 3605.84 फिट स्क्वायर हुन्छ है। जम्मा एरिया चाहिँ यो जम्मा एरिया चाहिँ यति रहेको छ है, यति एरिया भयो टोटल एरिया यति भयो। यसमा अब एरियामा चाहिँ 182.25ले डिभाइड गर्नुपर्छ है, किनकि एक धुरमा एक धुर बराबर हुन्छ 182.25 स्क्वायर फिट हुन्छ है, फिट स्क्वायर। एक धुरमा चाहिँ यति हुन्छ, त्यो यतिले डिभाइड गर्छौँ भने धुरमा आउँछ है। यतिमा यो 182.25ले डिभाइड गर्छौँ भने यो कति हुन्छ, 19.78 हुन्छ है। यो फिट स्क्वायर छ, फिट स्क्वायर कट्छ अनि यो धुरमा आउँछ है। यो 19.78 धुर भयो। यो जग्गा चाहिँ 19 पोइन्ट, पुरै जग्गा चाहिँ 19.78 धुर रहेछ। यो लगभग 20 भयो हैन, 1.75 धुर, अलि थोरै कम छ हैन, लगभग 20 धुर भयो। यो टोटल जग्गा चाहिँ लगभग 20 धुर रहेको छ है, 19.78। यसरी निकाल्नुपर्छ है। यति भयो। ल।